Subscribe and press the bell icon to never miss any update.
गुठी सम्बन्धी जुन विधेयक छ त्यसको बारेमा हामीले आवाज उठाइराखेको छौँ मात्र होइन, सरकारलाई फिर्ता लिनु पर्यो, देशलाई चाहिँ नि जलाउने खालको काम गर्नु भएन। अहिलेको ऐनले परिकल्पना गरेको प्राधिकरण गठन भयो भने त्यो प्राधिकरणमा को हुने भन्दाखेरि सरकारले नियुक्त गरेका मानिसहरू। प्राधिकरण भन्ने बित्तिकै त्यो लाभ हानिसँग सम्बन्धित, नाफासँग सम्बन्धित, एक प्रकारले व्यावसायिक जस्तो हुन्छ, त्यसले घाटाको कुनै कामै गर्दैन है। त्यो प्राधिकरण गठन हुने बित्तिकै अहिले भएका सबै प्रकारका गुठीहरू त्यो प्राधिकरणको अन्तर्गत आउँछन्। ठ्याक्कै परिचालित छ भनेर त कसरी भन्नु, तर किन एकपछि अर्को चाहिँ नि जुन कामहरू अहिले नगरे पनि हुन्छ होइन, र त्यसलाई अरू व्यापक छलफल गरेर सरकारवालाहरूसँग छलफल गरेर तत्कालीन नेकपा माओवादी अथवा अहिले सरकारमा भएका सबैलाई भनेको हो कि मैले त्यसमा चाहिँ नि कुनै लुकाइ छिपाइको कुरै भएन। सरकारले अहिले यो गुठीसँग खेलेर चाहिँ नेवार संस्कृतिसँग खेलेर आगोसँग खेल्ने काम गरिराखेको छ। सरकार जानेर यो काम गरिराखेको छ या नजानेर काम गरिराखेको छ, सरकारको र ठुला पार्टीहरूको क्रियाकलाप त्यही सिक्किम ढल्नु पूर्वको बाटोमा गइराखेको छ। उनी
राजेन्द्रजीलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद छ।
दाइ, एकदम अलिकति चर्चा रहनु भएको छ अहिले यो संसदकोमा हजुरले बोलिएका स्पिचका कुरा, विभिन्न शब्द शब्द केलाएर मान्छेले एउटा पहिचान, एउटा डिस्क्रिप्सन विभिन्न भाषामा गर्न थालेका छन्। गुठी सम्बन्धीका कुरा, अहिलेको राजनीति सम्बन्धीका कुरा के छ दाइ, के के भइरहेछ?
खास गरी अहिले अब यो गुठी लगायत अरू जुन विभिन्न विधेयकमा एकपछि अर्को गर्दै सरकारले सम्पूर्ण शक्ति चाहिँ नि राज्यमा केन्द्रित गर्ने ढङ्गले आइराखेको छ। अब यसको विषयमा संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट एक्लो प्रतिनिधिको हिसाबले निर्णायक भूमिका खेल्न नसके पनि जनताको तर्फबाट सशक्त रूपमा आवाजहरू हामीले उठाइराखेको छौँ र त्यसमाथि पनि सबभन्दा अहिले तत्काल राष्ट्रिय सभामा पेश भएको गुठी सम्बन्धी जुन विधेयक छ त्यसको बारेमा हामीले आवाज उठाइराखेको छौँ मात्र होइन, सरकारलाई फिर्ता लिनु पर्यो, देशलाई चाहिँ नि जलाउने खालको काम गर्नु भएन। किनभने अहिले अब चाहिँ यो सरकारले जति ढिलो गर्छ उति यो चाहिँ समस्या चर्किँदै जान्छ। यो गुठी सम्बन्धी जुन विधेयक बनेको छ, पेश भएको छ, त्यो केवल गुठीमाथिको आक्रमण अथवा गुठियारहरूको हक खोज्ने, गुठियारहरूलाई विस्थापित गर्ने कुरा मात्र होइन, सनातन परम्परामाथिको आक्रमण हो, धर्म संस्कृतिमाथिको आक्रमण हो भन्ने कुरा हामीले चाहिँ नै लिएका छौँ।
त्यही त तपाईँले भन्नुभयो नि, जस्तै एउटा एक्लो प्रतिनिधि भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको, त्यसमा पनि निर्णायक भूमिका नभए पनि भन्नु पनि सम्भावना कम हुन्छ निर्णायक भूमिका गर्नलाई हजुरबाट अथवा किन?
होइन, अब त्यो गणितको हिसाबले त मेरो मतको केही अर्थ राख्दैन, रहँदैन, तर पनि जनताको आवाज त्यहाँ राख्नको लागि चाहिँ मलाई कसैले रोक्न सक्दैन।
तर हिजो हजुरले गरेको स्पिचमा त मान्छेहरू तरङ्गित भएका छन् नि।
छ, किनभने हामीले जनतालाई वास्तवमा गएको चुनावमा बुझाउन सकेनौँ कि हामी देशको सनातन परम्परा संस्कृति लाई जोगाएर पनि नेपाललाई समृद्धि प्रदान गर्न सक्छौँ र हामीसँग त्यो समृद्धिको मार्गचित्र छ भन्ने कुरा हामीले जनतालाई बुझाउन सकेनौँ, जसको कारण आज संसदमा एकदम कमजोर अवस्थामा छौँ। तर एक्लै भए पनि, कमजोर अवस्थामा भए पनि हामीले उठाउने त फेरि जनताको कुरा र जो जनताको कुरा आज अरू ठुलो पार्टीहरूले, सरकारमा भएकाहरूले ठिक ढङ्गले बुझ्न सकेको छैनन्, बुझेर पनि त्यसलाई ठिक ढङ्गले राख्न सकेको छैनन् र ठिक ढङ्गले कार्यान्वयन गर्ने सोच पनि बनाउन सकेको छैनन्। त्यो कुरा हामीले राखिराखेपछि स्वाभाविक रूपले जनतालाई त्यो कुराले छुएकै हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
जस्तै हजुरको बुझाइमा विभिन्न अनुसन्धान गर्ने अब प्रष्ट वक्ताको रूपमा हुनुहुन्छ, सरकारकै व्यक्तिहरूबाट पनि यो विरोध आइरहेछ, अरू अरूबाट धेरैबाट विरोध नै आइरहेछ। काठमाडौँ उपत्यकाका कुरा, विभिन्न चाहिँ यो मठ मन्दिर, अब विभिन्न संस्कृति परम्परालाई मेटाउने कुरा पनि आयो सरकारबाट भन्ने कुरा आएको छ नि। प्रायः यस्तै कन्ट्रोभर्सीका कुरा किन आउँछ यो सरकारमा जस्तो लाग्छ?
हो, मैले पनि यही कुरा भन्छु कि झन्डै दुई तिहाईको नजिक पुगेको यो कम्युनिस्ट पार्टीको सरकार किन एकपछि अर्को चाहिँ विपक्षीले पनि गर्न नसकेको काम चाहिँ आफै गरिराखेको छ होइन? विपक्षीले पनि कुनै त्यत्रो चाहिँ एजेन्डा र इस्युहरू उठाउन सकिराखेको छैन उसको विरुद्धमा, तर ऊ आफै एकपछि अर्को खाल्डो खन्दै गइराखेको छ होइन? एकपछि अर्को समस्यामा ऊ किन फस्दै गइराखेको छ?
कहाँबाट परिचालित छ, कहाँबाट निर्देशित छ, किन यो सङ्कट जबरजस्त ऊ आफै निम्ति आइरहेको छ? किन यो अहिले गुठी सम्बन्धी जुन विधेयक आएको छ नि, यो भनेको त चान्चुने आँटबाट आएको छैन है। यसले त सनातन परम्परालाई पूर्ण रूपमा समाप्त गर्ने योजनाका साथ आएको छ। यो गुठीले एउटा हेर्नुहोस्, अहिलेको ऐनले परिकल्पना गरेको प्राधिकरण गठन भयो भने त्यो प्राधिकरणमा को हुने भन्दाखेरि सरकारले नियुक्त गरेका मानिसहरू। प्राधिकरण भन्ने बित्तिकै त्यो लाभ हानिसँग सम्बन्धित, नाफासँग सम्बन्धित, एक प्रकारले व्यावसायिक जस्तो हुन्छ, त्यसले घाटाको कुनै कामै गर्दैन है। त्यो प्राधिकरण गठन हुने बित्तिकै अहिले भएका सबै प्रकारका गुठीहरू त्यो प्राधिकरणको अन्तर्गत आउँछन् भनेको त गुठी प्रथा नै समाप्त भयो नि, होइन?
सरकार पनि कुनै कहीँबाट परिचालित भन्ने शब्द गरौँ नि, यो सम्भावना हुनसक्छ सरकारै नेपाल सरकार,
होइन, सरकार नै कहीँबाट परिचालित छ कि निर्देशित छ कि अथवा यस्तो गलत काम गर्न कसले उक्साइराखेको छ, म पनि अचम्ममै छु। अब मैले ठ्याक्कै परिचालित छ भनेर त कसरी भन्नु, तर किन एकपछि अर्को चाहिँ जुन कामहरू अहिले नगरे पनि हुन्छ होइन, र त्यसलाई अरू व्यापक छलफल गरेर सरकारवालाहरूसँग छलफल गरेर सबैलाई मान्य हुने खालको विधेयक ल्याए पनि त हुन्छ त। किनभने गुठीमा पनि समस्या छ नि, छन त किन छैन भने उपत्यका बाहिरका कैयौँ गुठीका महीहरू अथवा गुठीको जग्गामा चाहिँ बसेका बसोबासीहरूको समस्याहरू छ नि, तर त्यो र काठमाडौँ उपत्यकाको गुठीको कुरा अलग कुरा हो। त्यसलाई छुट्टै छुट्टै ढङ्गले सम्बोधन गरेर सरकारवालाहरूसँग छलफल गरेर राम्रोसँग पनि ल्याउन सकिन्थ्यो नि। तर सबै त्यो हाम्रो बोलचालको भाषामा हामी ठट्टा गर्छ क्र्याप झ्याप भन्छ नि होइन, झ्यापझुपै लिइहाल्ने ढङ्गले होइन, अरूले चाहिँ केही थाहा नपाइकनै चाहिँ सबै चिजहरू समाप्त गर्ने ऐन ल्याउने, ऐनले चाहिँ सबैलाई चाहिँ बाँध्ने, सबै चाहिँ आफ्नो नियन्त्रणमा लिने, आफ्नो कार्यकर्ताहरू नियुक्ति गर्ने, प्रदेशमा पनि यसको चाहिँ शाखाहरू गठन गर्ने, प्रदेश सातवटा प्रदेशमा।
जबकि अरूले केही थाहा नपाए जस्तो।
अनि गाउँमा कसैले चाहिँ मन्दिर, कसैले धार्मिक स्थल निर्माण गर्नु पर्यो, कुनै चाहिँ त्यस्तो सम्पदाको चाहिँ संरक्षण गर्नु पर्यो भने, सञ्चालन गर्छु भन्नु पर्यो भने पनि अनि त्यो प्राधिकरणमा आएर दर्ता हुनुपर्ने ल है। अब यस्तो चाहिँ नि व्यवस्थाले चाहिँ नि कहाँ लान्छ भने यो के उद्देश्यका साथ आयो भने अचम्मै लाग्छ मलाई।
त्यही त हजुरले हिजो भनेका कुरामा नि जङ्गलमा हुन्जेलसम्म संरक्षण गर्छु भन्ने, सत्तामा आएपछि सबै हडप्ने भन्ने जुन यो शब्द एकदम भाइरल भएको छ, कसलाई भन्न खोज्नु भएको?
होइन, खास गरी तात्कालीन नेकपा माओवादी जो चाहिँ नि जङ्गलमा र सडकमा भएको बेला हामी सबैले थाहा पाउने गरी भनेको हो नि होइन, कि नेवारलाई नेवार राज्य नै दिन्छु भनेको थियो होइन। तर त्यो पार्टी स्वयं अहिले चाहिँ नि सत्तामा भएको बेला, सरकारमा भएको बेला नेवार राज्यको त कुरै हरायो हरायो है। हामी त त्यस बेला पनि जातीय सङ्घीयता, जातीय राज्यको विपक्षमा थियौँ र अहिले पनि छौँ। तर उसले त एक कदम अगाडि बढेर भनेको थियो नि, नेवारहरूले त्यो राज्य मागेको थिएन, तर नेवार राज्य नै दिन्छु भनेर भनेको थियो। तर त्यस्तो पार्टी अहिले सरकारमा भएको बेला, शक्तिशाली सरकारमा भएको बेला नेवारको गुठी पनि खोसिदिने ल होइन, यो त अचम्मको कुरा भयो नि होइन।
हजुर यो प्रत्यक्ष रूपमा पुष्पकमल दाहाल प्रचण्डजीलाई भन्नुभएको अथवा
होइन, मैले तत्कालीन नेकपा माओवादी अथवा अहिले सरकारमा भएका सबैलाई भनेको हो कि मैले त्यसमा चाहिँ नि कुनै लुकाइ छिपाइको कुरै भएन होइन। नेवार राज्य नै दिन्छु भन्नेहरू चाहिँ होइन होइन होइन, त्यो त उहाँदेखि लिएर सबैलाई हो यो मेरो प्रश्न है।
नेकपा अध्यक्षमा त उहाँ हुनुहुन्छ नि त प्रत्यक्ष।
नेवारको गुठी नै खोसिदिने ल भन्नुहोस् त। त्यसले गर्दाखेरि हेर्नुहोस्, संस्कृति मान्छेलाई यति प्यारो हुन्छ है। सरकारले अहिले यो गुठीसँग खेलेर चाहिँ नेवार संस्कृतिसँग खेलेर आगोसँग खेल्ने काम गरिराखेको छ। तपाईँलाई स्मरण गराउन चाहन्छु, 90को दशकतिर भुटान है, भुटान जस्तो सानो देश जहाँ चाहिँ त्यहाँका नेपाली भाषीहरूलाई बक्खु लाउनु पर्दछ, जोङ्खा बोल्नु पर्दछ भन्दाखेरि म जोङ्खा बोल्दिनँ, बक्खु लाउँदिनँ भने म मेरो संस्कृति छोड्दिनँ, मेरो नेपाली संस्कृति छोड्दिनँ भनेर भन्दाखेरि त्यहाँको सरकारले यातना दियो त्यहाँका जनतालाई, नेपाली भाषीहरूलाई। उनीहरूले आफ्नो संस्कृति परिवर्तन नगर्नको लागि देश छोडेर हिँडे। भुटान जस्तो सानो देशको 1 लाख नेपाली भाषी मानिसहरूले देश छोडेर हिँडे आफ्नो संस्कृतिको लागि। संस्कृति मानिसको लागि कतिपय सन्दर्भमा देशभन्दा पनि प्यारो हुँदो रहेछ, होइन?
त्यो त यो हिसाबमा नेपालको यो संस्कृतिका बारेमा विदेशका मान्छेले नि विद्यावारिधि गरेका छन्, यसका चाहिँ रिपोर्ट जर्नल प्रकाशित गरेका छन्, नेपाललाई पहिचान हुने हिसाबमा गरेका छन्। तर सरकारले नै यस्तो गर्ने भनेको वास्तवमा अनुसन्धान राम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी योसँग सम्बन्धित संस्था व्यक्तिले कुन रूपमा लिएको छ त साँच्चै भन्दा?
होइन, हामीले त गम्भीर रूपमा लिएका छौँ। हामीले सुरुदेखि नै भनिरहेका छौँ। जुन बेला तात्कालीन राप्रपा नेपाल हामीले स्थापना गऱ्यौँ त्यस बेलादेखि नै के भनिरहेका छौँ भने देश भन्ने चिज भूगोलले मात्रै बन्दैन। भूगोल पनि महत्त्वपूर्ण कुरा हो, भूगोल बिनाको त देश हुने नै कुरा भएन, तर भूगोलले मात्रै पनि देश हुँदैन रहेछ। भूगोलले मात्रै देश हुने भएको भए मैले हिजो संसदमा पनि भने, तपाईँले सम्झना गर्नुभएको होला, 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो, होइन? तर आज सिक्किम भन्ने देश छैन। सिक्किम नाम पनि छ, माटो पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, तर सिक्किम भन्ने देश त छैन नि अहिले, होइन? त्यसै कारणले कुनै पनि देश बन्नको लागि भूगोलको अतिरिक्त अरू चिजहरू पनि चाहिन्छ। र नेपालको सन्दर्भमा राज संस्था, सनातन हिन्दू राष्ट्र, यो देश जोगाउने, देशलाई चिनाउने महत्त्वपूर्ण आधार स्तम्भहरू हो र यिनीहरूको अनुपस्थितिमा नेपालको राष्ट्रियता कमजोर हुन्छ। जस्तै सिक्किममा पनि राज संस्था ढल्यो, सिक्किम पनि ढल्यो। आज देश नेपाल त्यही बाटोमा छ। त्यस कारणले हामीले यी सनातन परम्परा, मूल्य मान्यताहरूको रक्षाको पक्षमा आवाज उठाएका हौँ। र अहिले सरकार जानेर यो काम गरिराखेको छ या नजानेर काम गरिराखेको छ, सरकारको र ठुला पार्टीहरूको क्रियाकलाप त्यही सिक्किम ढल्नु पूर्वको बाटोमा गइराखेको छ, उनीहरूको क्रियाकलाप त्यही दिशातर्फ छ। त्यसैले हामीले यो खबरदारी गरिरहेका छौँ।
यो हिसाबमा हजुरले यसरी खबरदारी गरिरहँदाखेरि जनतामा विशेष चासो छ। हजुरको पार्टी चाहिँ राष्ट्र संस्थासँग सम्बन्धित भएकोले गर्दाखेरि तपाईँको कुरा त खासै नसुनिने पो हो कि भन्ने कुरा पनि मान्छेमा छ नि।
हेर्नुहोस्, राज संस्था कुनै चाहिँ व्यक्तिगत सम्बन्ध, व्यक्तिगत प्रेम र फाइदाको लागि हामीले आवश्यक छ भनेको होइन। मैले अघि भने नि, देश जोगाउने महत्त्वपूर्ण आधार स्तम्भहरूमध्ये नेपाल भन्ने देश छुट्टै देश हो भन्ने चिनाउने चिजहरूमध्ये नेपालको सन्दर्भमा राज संस्था हो। मैले जसरी भने नि, सिक्किममा राज संस्था सकियो, देश पनि सकियो, हाम्रोमा पनि त्यही खतरा छ। त्यस कारणले नेपालको सन्दर्भमा राज संस्था चाहिन्छ भनेको। र आज राज संस्था विस्थापित भएको यतिका वर्षपछि हामी समीक्षा गरौँ न, राज संस्था हुँदाखेरि हामीले के पाएका थिएनौँ, राज संस्था नभएपछि हामीले के पायौँ, हामीलाई हिजो के घाटा थियो, आज के नाफा भयो, होइन?
तर जनताले किन बुझ्न सकेन?
हो, जनताले बुझ्न सकेको छैन। मैले विश्वास गरेको छु एक दिन बुझ्छ। र अहिले हामीले खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले, हाम्रो अध्यक्ष कमल थापाले, मैले जब जनताको पक्षमा आवाजहरू उठाउँछौँ, होइन, जनताको पक्षमा कुराहरू गर्छौँ, जस्तै अहिले हामीले गुठीको विषयमा पनि कुरा गऱ्यौँ नि, होइन, कुरा गरेपछि के भन्छ, ए राजावादीहरूले खेल्न थाले, होइन, अब यो तुरुन्तै मिलाउनु पर्यो, यसलाई मिलाउन सकिएन भने राजावादीहरू चाहिँ हाबी हुन्छन्, होइन, होइन, हिन्दू धर्म, होइन, होइन, हिन्दू धर्मको कुरा गर्दा र हामी अलिकति अगाडि बढ्न लाग्यौँ अथवा हामीले जनताको कुरा गऱ्यौँ भने राज संस्थासँग जोडेर जनतालाई तर्साउँछन्, होइन।
जस्तै हिन्दू धर्मका कुरा जोडिन्छ नि, धर्म संस्कृति,
र यसको म एउटा सानो तपाईँको चाहिँ समय लिन्छु, एउटा उदाहरण छ। बिहारमा लालु यादव धेरै लामो समयसम्म त्यहाँ राजनीतिमा नेतृत्वमा चाहिँ नै रहे है। लालु यादवले एउटा चुनावमा, चुनावको एकदम अन्तिम क्षणसम्म आइसक्यो, तर एउटा गाउँमा चाहिँ प्रचारमा जानै पाएनछन् के। यसो सम्झे है, फल्ना गाउँमा त गइएकै छैन, प्रचार प्रसारको अन्तिम दिन भइसक्यो, के हो अब? त्यहाँको मान्छेले किन यसपालि बोलाएनन्, सधैँ त बोलाएर लान्थे, ल त्यहाँको मान्छे बोलाउ त भनेर चिने मानेका मानिसहरूलाई बोलाए। बोलाएर उनले के भने, प्रचार प्रसारको अन्तिम दिन भइसक्यो, खोइ त यसपालि त तिमीहरूले कुनै कार्यक्रम पनि राखेनौ, मलाई बोलाउनु पनि बोलाएनौ, के हो भनेर चाहिँ भन्दाखेरि उनीहरूले भने अरे कि यसपालि त त्यहाँ त कुनै कार्यक्रम राख्न पनि सकिँदैन र त्यहाँको मान्छेले एक भोट पनि दिनेवाला छैनन्। अनि उसले भने अरे, भोट दिउन् नदिउन् तर कार्यक्रम त राख्नु पर्यो, एउटा कार्यक्रम राख्नै पर्यो, त्यो पनि आजै राख्नु पर्यो भनेर भनेपछि उनीहरूले भने कुनै सम्भावना छैन, लालु यादव आउने भन्ने कार्यक्रम राख्न सकिने कुनै सम्भावनै छैन। उसले भने तिमीहरूले एउटा माइक र मञ्चको चाहिँ व्यवस्था गरिदेऊ, त्यति गरिदेऊ, तिमीहरूले चाहिँ लालु यादव आउने भन्नु पनि परेन, लालु यादवको कार्यक्रम पनि भन्नु परेन, त्यति गरिदेऊ भनेपछि उनीहरूले के भनेर ल त्यति चाहिँ हामी बन्दोबस्त गरिदिन्छौँ भनेर उसले खर्च सर्च दिएर पठायो। कार्यकर्ताहरू गए, गएर मञ्च माइकको बन्दोबस्त गरे। लालु यादव राति पुग्यो, गाउँलेहरू सुत्न लागेका थिए। एकैचोटि मध्यरातमा भाइहरू बहनौ गरे अरे है। मानिसहरू चाहिँ राति निदाउन लागेको बेला, चक्कमन्न भएको बेला त्यो माइकले त घर घरमा त्यो आवाज पुर्यायो है। सबैले सुने, ए यो त लालु चोर हो, लालुको स्वर हो, यो फटा कहाँबाट आयो, लु खेदौँ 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 भनेर सब गाउँलेहरू निस्के होइन। लु लालु आएछ, खेदौँ खेदौँ, ल जाउँ जाउँ भनेर सब मान्छे त्यो आवाज आएकोतर्फ जम्मा भए। मानिसहरूले सबले लालु चोर मुर्दाबाद भने है, यो गाली गरे त्यो गाली गरे। अनि उसले पनि के भन्छ अरे, ल अझै गाली गर भन्छ अरे होइन। अनि मान्छे कराउँदा कराउँदा थाक्छ नि होइन, थाकेपछि ओ तिमी किन नकराएको, किन गाली नगरे, गर तिमी पनि भने सबले गर्दा गर्दा अनि थाकेपछि उसले भन्यो अरे पुग्यो, अब भयो, अब भयो भयो, अब लालु तिमीले धेरै सिप नलगाऊ, यहाँबाट एक भोट पनि आउनेवाला छैन, तिमीले हामीलाई अझै बेकुफ बनाउने, कति बेकुफ बनाउँछौ भनेर चाहिँ उसको मनमा चाहिँ लाग्यो रे, ए गाँठे यो मान्छेहरू चाहिँ नि के भयो, हँ, एकाएक सबका सब विरोधी छ, सयमा सय कसरी विरोधी भए, म भनेपछि हुरुके हुने मानिसहरू, खास कारण के हो भनेर उनीहरू रिसाउनु पर्ने कारणमा केन्द्रित भइराखेको बेला एउटाले चाहिँ नि बुर्क्यो फर्काएर, ओ लालु जाऊ भनेको सुन्दैनौ, हँ, आउँदैन के आउँदैन, हामी झुक्किँदैनौ, तिमीले भोट पाउँदैन, यहाँबाट एक भोट आउँदैन, एक भोट आउँदैन, हामीलाई बेकुफ बनाउने, फेरि पनि तिमीले यही खोलामा पुल बनाउँछु भनेर भन्ने होइन, हँ, कतिचोटि भयो, कति चुनाव भयो तिमीले यो खोलामा पुल बनाउँछु भनेको भनेर भनेपछि लालु यादवलाई बल्ल थाहा, ए यो गाउँका मानिसहरू यो खोलामा पुल नबनाएर पो रिसाएको रहेछ भन्ने कुरा उसले थाहा पायो। अनि थाहा पाएपछि अनि उसले भन्यो अरे, ए मैले यही खोलामा पुल बनाएन भनेर तिमीहरू रिसाएको, ल ठिक छ, आज रातभरिमा यो खोलामा पुल बन्छ, ए ल यो खोलामा आजैबाट पुल बनाउन सुरु गरिदे, अहिले बनाइदे, रातभरिमा बनाइदे, तर याद गर्नु तिमीहरू गाँजा खेती गरेर बस्छौ होइन, त्यो पुलबाट पुलिस आएर तिमीहरूलाई पक्रेर लग्यो भने उकासी माग्न मेरोमा नआउनु, तिमीहरू गरिब छौ, दुखी छौ, गाँजा खेती गरेर भए पनि आफ्नो परिवार चलाएको छौ भनेर पुलिस आउन नसकोस् भनेर मैले पुल नबनाएको, ए त्यसैमा लालु यादव मुर्दाबाद, ल आज रातभरिमा यहाँ पुल बन्छ, तर पुलिस आयो भने मलाई नभन्नु भनेर चाहिँ उसले भनेपछि त्यहाँका जनताले उसलाई खासाखुसो, हेत्तेरिका हामी जनतै नबुझ्ने रहेछ नि, लालुले त हाम्रो लागि पो गरेको रहेछ त, हेत्तेरिका हामी जनता मूर्ख भनेको मूर्खै हो के, हामी जनता कहिल्यै कुरा बुझ्दैनौँ, उसले त्यत्रो हाम्रो लागि सोचेको रहेछ, हामी चाहिँ पुल पुल भनेर मरिरहेको छौँ, थट्टेरिका भने उसले उसलाई भने उसले भने फेरि लालु यादव जिन्दाबाद, लालु यादव जिन्दाबाद, लालु यादवलाई ट्याग ट्याग भोट दिए र त्यहाँको जनता मूर्ख भएर बसे होइन। अहिले नेपालको सन्दर्भमा पनि जब जनताको हितको कुरा उठ्छ, जनताको सुख सुविधाको र राष्ट्रियताको कुरा हामीले उठाउँछौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँछ, केही मानिसहरू सत्तारूढ पार्टीका मानिसहरू, ठुलो पार्टीका मानिसहरू, उनीहरू के भन्छन्, राजेन्द्रले राम्रो कुरा त गर्यो नि, कमल थापाले कुरा त राम्रो गर्छ नि, तर के गर्नु, राजा ल्याउँछ के राजा, जसरी लालु यादवले पुल बन्यो भने पुलिस आउँछ भने जस्तै हामीले कुरा गर्दाखेरि राजा आउँछ भनेर डर देखाउँछ।
तर राजा आउँदाखेरि मैले भने जनतालाई के नोक्सान हुन्छ? हिजो राजा नहुँदा हुँदा जनतालाई के नोक्सान थियो, आज नहुँदा के फाइदा भयो? जनताले एक दिन समीक्षा गर्छन् र जनता एक दिन सत्यको पक्षमा उभिन्छ।
मतलब अहिलेको उदाहरणले राज संस्थालाई मान्छेले थापै थापै पनि अहिले
होइन, जनताले बुझेको छैन त्यो पुल होइन, गाँजा खेतीको सुरक्षाकै उनीहरूले चाहिँ नि महत्त्व दिए जनताले, होइन, त्यो अहिले तत्काल फाइदालाई चाहिँ नि हेरे होइन, तर दीर्घकालीन फाइदा त पुल बन्नमै थियो नि त होइन। अब त्यही कुरा हो कि
ती सम्पूर्ण कुरा हेऱ्यो भने त अहिले भएको सरकार भएका व्यक्तिगत विशेष व्यक्तिहरूकै पहलमा भएको हो नि।
होइन। त्यसैले मैले भन्छु कि अहिले यो सम्पूर्ण एउटा शक्ति, जो राज्य शक्ति, अहिलेको वर्तमान राज्य शक्ति आफ्नो अकर्मण्यता, असक्षमतालाई छोप्नको लागि राज संस्था पुनरागमनको डर देखाइरहेको छ जनतालाई। तर राज संस्था पुनरागमन हुँदाखेरि जनतालाई कुनै नोक्सानी हुँदैन, जनतालाई फाइदा हुन्छ, राष्ट्रियता मजबुत हुन्छ। त्यो कुरा हामीले ठिक ढङ्गले जनतालाई बुझाउन सकिराखेका छैनौँ। समयक्रममा जनताले आफै बुझ्दै पनि गइराखेको छ र जनतालाई हामीले बुझाउँछौँ।
जस्तै यो गुठीको कुरा नि प्रधानमन्त्रीज्यू देशमा नहुँदाखेरि भएको कुरा चाहिँ आएपछि अब यसलाई अलिकति मिलाउला भन्नुभयो उहाँले, खास किन यस्तो हुन्छ?
यो प्रधानमन्त्री नहुँदाखेरि बनेको गुठीको विधेयक होइन, यो विधेयक चाहिँ उहाँ हुँदैखेरि पेस भएको, तर उहाँ नभएको बेला यो चर्क्यो, किनभने यो डिस्क्लोज अथवा सार्वजनिक त त्यस बेला भयो होइन, र अहिले सार्वजनिक भयो। मलाई लाग्छ प्रधानमन्त्रीले सायद महसुस गर्नुभएको छ, यो चान्चुने कुरा होइन। संस्कृतिमाथिको अतिक्रमण जनताले पचाउँदैन, सहँदैन र यो अब हामीले यही रूपमा यतिकै चाहिँ यो विधेयकलाई कायम राखेर थेग्न सक्दैनौँ भन्ने कुरा उहाँलाई महसुस भएको हुनुपर्दछ, उहाँलाई रिपोर्टिङ भएको हुनुपर्दछ र हामीले त विधेयक फिर्ता हुनुपर्दछ भनेर माग गरिराखेको नै छौँ। र मलाई के विश्वास पनि छ भने यो विधेयक फिर्ता लिएर दुर्घटनाबाट देशलाई जोगाउनुहुन्छ उहाँले।
त्यही त, अब यो नभएदेखि 4 गते आइतबार नभए निकै उग्र रूपमा जान्छ देशमा, विभिन्न घटना हुनसक्छ भनेर आइरहेको छ नि। अब हजुरको के छ योजना अबका यो नहुँदाखेरिका कुरा, दबावका कुरा,
जनताले आफ्नो संस्कृति, सनातन परम्पराको रक्षाको लागि गर्ने सबै प्रकारको आन्दोलनमा हाम्रो साथ र सहयोग छ। हामी
गुठी विधेयक फिर्ता हुनुपर्छ भन्ने कुरा
एकदम यो गुठी विधेयक फिर्ता हुनुपर्दछ भनेर संसदमा पनि हामीले औपचारिक रूपमा कुरा उठाइसकेको छौँ। पार्टीले औपचारिक आफ्नो धारणा सार्वजनिक गरिसकेको छ र 4 गते सम्ममा सरकारले यो विधेयक फिर्ता लिएन भने 5 गतेबाट हाम्रो जनवर्गीय सङ्गठनहरू समेत चाहिँ आन्दोलनमा औपचारिक रूपमै जाँदैछन्। त्यसकारणले सरकारले चाँडोभन्दा चाँडो यो विधेयक फिर्ता लिएर देशलाई दुर्घटनाबाट जोगाउनुपर्छ।
नेपाली काङ्ग्रेसको भूमिकालाई कसरी लिनु भएको छ हजुरले अथवा चाहिँ हजुरको पार्टीले?
मैले धेरै कुरा भन्दिनँ अरू पार्टीको कुरा, तर प्रतिपक्ष कमजोर भयो, प्रमुख प्रतिपक्ष कमजोर भयो, प्रमुख प्रतिपक्षले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन, यति नै भन्छु।
नेकपा मिल्नु नै यो सबै दुर्भाग्य हुनसक्छ अहिले भएका जुन उतार चढाव छन् नि।
नेकपा मिल्नु नै दुर्भाग्य भन्ने भन्दा पनि अब मिलेपछि जनताको जे अपेक्षा थियो, किनभने दुर्भाग्य भन्दा पनि त्यो जनमतले देखाउँछ, जनताको अपेक्षा यसमाथि धेरै थियो कि देशमा एउटा बलियो सरकार बनोस्, 5 वर्षसम्म देशमा एउटै पार्टीको सरकार होस्, घरिघरि सरकार फेरिएको कुरा सुन्न नपरोस्, देशले स्थिरता लियोस् र देशले एउटा गति लियोस् भन्ने जनताको अपेक्षा थियो। र त्यही अपेक्षा अनुसार तत्कालीन वामपन्थी गठबन्धन अथवा यो अहिलेको कम्युनिस्ट पार्टीलाई जनताले मतदान गरे, तर जनताको अपेक्षा अनुसार यसले काम गर्न सकेन र यो चाहिँ नि नेपाली जनताको लागि दुर्भाग्यको विषय हो।
एउटा यस्तो बुझाएको छ नि अन्तिममा हजुर, प्रचण्डज्यू प्रधानमन्त्री हुने बेलामा यो विभिन्न उतार चढाव देखाएर अब हुनको लागि यस्तो गरिएको पनि हो भन्ने पनि मान्छे बुझाइछ नि। हजुर त संसदको विशेष व्यक्ति,
अब त्यस्तो कुरा चाहिँ अनुमानको विषय त नभनौँ होइन, अब त्यस्तो कुराहरू पनि हुनसक्छ। अब सुन्न त मैले पनि सुनिराखेको छु, तर म चाहिँ कस्तो भने ठ्याक्कै आफूले बुझेकै र सत्य कुरा मात्रै चाहिँ बोल्ने मेरो बानी छ र अनुमानका कुरा अब यो हुनसक्छ भने हुनसक्छमा त यो छँदैछ होइन। अहिले अलोकप्रिय निर्णयहरू अथवा चाहिँ नि सर्वसत्तावादी भन्ने छ नि होइन, सर्वसत्तावादसँग सम्बन्धित सर्वसत्तावादी विधेयक ऐन कानुनहरू ल्याउनको लागि अहिले केपी ओलीलाई प्रयोग गर्ने, केपी ओलीलाई त्यस्ता ऐनहरू ल्याउन लाएर अलोकप्रिय पनि बनाउने, अनि त्यो ऐनहरू पनि 2/3 बहुमत छँदैछ, पास गराउँदै लाने आफ्नो बहुमतको बलमा, अनि केपी ओली पनि अलोकप्रिय भइसक्छन्, अनि आफू चाहिँ आउने, अनि त्यही सर्वसत्तावादी ऐनहरूमा टेकेर देशमा चाहिँ एउटा निरङ्कुश शासकको रूपमा आफू स्थापित हुने योजना र सपना पनि अरू कसैको हुनसक्छ।
अन्तिममा एउटा प्रश्न, हजुर एउटा प्रश्न व्यक्ता, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकमात्र संसद भएको होइन त कहिले तपाईँले न्युजमा पनि एउटा प्रष्टीकरण दिनुपर्ने बाध्यता आएको थियो नि, विभिन्न किसिमका धम्की आउने कुराहरू खास किन आउँछ हजुरलाई, के के भएको हुन्छ?
अब म चाहिँ सबै आँधीहुरी पचाएर आएको मान्छे हो, अनि कहिलेकाहीँ मानिसहरू भ्रममा पर्छन् होइन, यसलाई चाहिँ तर्सायो भने तर्सिन्छ कि होइन, बाटो फेर्छ कि भन्ने अब त्यस्तो भ्रममा पर्छन् र प्रयासहरू गर्छन्। तर त्यसलाई मैले कहिले पनि गम्भीरतापूर्वक लिएको छुइनँ। म चाहिँ मृत्युसँग खेलेर आएको मान्छे हुँ होइन, मृत्युलाई जितेर आएको मान्छे हुँ। जो अन्तिम सत्य मृत्यु हो त्यो त अरू आम मानिसहरूले अरूले जसरी चाहिँ गर्छन् त्यो त मेरो लागि अवश्यम्भावी छँदैछ, तर मेरो मृत्यु कसैको इच्छामा छैन, जो त्यो पूर्व निर्धारित छ, जुन बेला आउँछ त्यस बेला कसैले रोक्न सक्दैन भन्ने बुझेको मान्छे हुँ म। त्यस कारणले कसैको धाक धम्कीबाट न तर्सिन्छु न कसैको प्रलोभनमा पर्छु। तर पनि मान्छेहरू चाहिँ कहिलेकाहीँ भ्रममा पर्छ, तर्सिन्छ कि
पटक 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 मार्ने धम्की आइरहेको छ तपाईँलाई,
होइन, तर्सिन्छ कि होइन, लोभिन्छ कि जस्तो कुराहरू गर्छ। अब म चाहिँ अब त्यसमा चाहिँ मनमा नै हाँस्छु, उनीहरूको त्यो अज्ञानतामा चाहिँ नि अब दुःख व्यक्त गर्ने अथवा चाहिँ नि अचम्म मान्ने बाहेक अरू के कुरा छ र मसँग।
पटक पटक मार्ने धम्की नै आउनुपर्ने कारण चाहिँ के जस्तो लाग्छ
हो त्यही त भनेको, किन कोसिस गर्छन् त्यस्तो कुराहरू होइन
राष्ट्रिय प्रजातन्त्र पार्टीको संसद भएकोले हो कि
होइन। अब खास गरी अब मेरो विचार र दृष्टिकोणमा जुन मेरो चाहिँ प्रष्टता छ, अब त्यसको कारणले कसै कसैलाई अब जल्न पनि सक्छ होइन, कसैले मलाई बाटोको अवरोधको रूपमा पनि सम्झन सक्छन्। तर म नेपाली राजनीतिमा कसैको विपक्षमा कसैको प्रतिस्पर्धीको रूपमा भन्दा पनि सत्य र न्यायको पक्षमा उभिन्छु भन्ने अठोटका साथ क्रियाशील छु र सत्य र न्यायको पक्षमा अन्तिम क्षणसम्म लड्छु। जस्तै आज पनि दोहोऱ्याउन चाहन्छु कि मैले हिजो पनि एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु है, र भविष्यमा पनि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर म राजनीतिमा रहन्छु होइन होइन।
जनताले पत्याउनु पर्यो?
र म यसमा कहिल्यै पनि विचलित हुँदिनँ होइन, म त्यो बाटोमा छु। अब त्यो कुराले पनि कहिलेकाहीँ मानिसहरूलाई अप्ठ्यारो पर्छ होला मेरो, होइन होइन
त्यही त, नेताहरू भ्रष्टाचारबाट मुक्त हुने कमै हुन्छन् भन्ने जनतामा छाप परेको छ नि त एउटा।
हो त्यो त मलाई त कतिपय सन्दर्भमा पत्याउँदैनन् होइन होइन। मैले भने, मैले चुनावमै मैले चाहिँ मेरो विपक्षीलाई मैले भने मलाई धेरै कुरा गर्नु पर्दैन, मैले भने मलाई धेरै कुरा गर्नु पर्दैन, मैले कहीँ भ्रष्टाचार गरेको कसैको एक रुपियाँ खाएको कसैले प्रमाणित गर्छ, तपाईँले प्रमाणित गरिदिनुहुन्छ भने मेरो उम्मेदवारी छोडेर म सघाएर हिँड्छु भनेर भने कति खोज्यो होला त मेरो विपक्षीले होइन होइन। म मनसा वाचा कर्मणा भ्रष्टाचारको विरुद्ध छु, तर यसको अर्थ मैले सबैलाई ठेगान लाउन सक्छु यस्तो कुरा होइन होइन। कति मैले चाहिँ देखादेखी भ्रष्टाचारीहरू छन्, मैले विरोध गर्छु, तर म एक्लोले सबै कुरा गर्न नसकौँला। म अहिले त्यस्तो कार्यकारिणी पदमा पनि छुइनँ, तर म चाहिँ भ्रष्ट हुन्न, म चाहिँ बिग्रिँदिनँ, त्यो चाहिँ पक्का कुरा हो। र मैले जुन दिन चाहिँ नि यदि मौका पाउँछु त्यस्तो ठाउँ हो भने मैले त्यसलाई चाहिँ ठेगान लगाउँछु। त्यो चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद दाइ।